देखाउनु।
What is?
यहाँदेखि उँधो कालो उँधो सेतो,
देखिएछ अलिअलि।
उँधो कालो डढेर माथि चाहिँ सेतो भेटले छोपेको जति।
साँच्चै देखाएकै जस्तो देखिएछ त, देखिएन नि।
जाउँ माथि, माथि ठिक छ।
हजुर।
चिसो थियो पहिले त, अहिले झन् चिसो भयो।
अब चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम सकिएर हामी उकालो लाग्यौँ। अब झर्ना आउनु कति जति छ, टाढै पो छ कि अरे। दामी बाटो रहेछ ल। म आज आउँदैछु, त्यही भएर यहाँ खिच्दैछु नि पहिलोचोटि। विकल पनि पहिलोचोटि, म पनि पहिलोचोटि, अरू आएको रहेछ फर्स्ट टाइम हो। अनि अरू भान्जा आउनु चाहिँ आएको अरे, यहाँ माथि चाहिँ नआएको अरे। 1000 सिँढी छ क्या यहाँ त।
माथि तपाईँ भनेको नि
यहाँ चाहिँ ठुलो खोला रहेछ, ठुलो चाल गरिरहेछ।
ड्राइभर चाहिँ पुरानो
यस्तो सुन्दर जलको याद आयो त म त। छाँगा छाँगा आइपुग्यो, छाँगा। ए गुफा पनि पो रहेछ नि।
गुफा छ कि यहाँ राईको हो, झन् त सबै छ त।
ए मूर्ति पो हो।
मूर्ति
म त मान्छे।
मूर्ति हो।
आया आया, हाम्रो पुर्खाहरू हुनुहुँदो रहेछ, नचिनेर झन्डै पुजारी जस्तो देखिरहेको। ए ल ल ल, गजब ठाउँमा आइएछ आज।
रामचोल्टी ऊ त्यहाँ ओह्रालोमा त्यहाँनिर पस्छ, हामी के झर्नु है
हजुर। आहा, त्यहाँदेखि
त्यो छ नि सोल्टी,
हातले थामिन्जेल अठ्याउनु होला त्यहाँदेखि।
पगरे बाँदर भन्छ नि, यस्तै यस्तै बस्छ कि पगरे बाँदर चाहिँ
हजुर परे। ल अब चाहिँ हामी यहाँ टक्क छाँगामा आइपुग्यो, दामी छाँगा, माथि हाम्रो पुर्खाहरू। अब हामी यहाँ वाउ
हो के
लगभग 40 मिटर जति अग्लो छाँगा रहेछ यहाँ चाहिँ।
गाडी त जान्छ नि त्यसमा।
एकदम प्रकृतिको then, यो चाहिँ एउटा प्रकृतिले नै बनाएको, प्रकृतिको छुट्टै आफ्नै स्वरूप होइन छाँगा रहेछ। यता फोटो खिच्नुमा व्यस्त हुनुहुन्छ हाम्रो भान्जा विकल सोल्टी अङ्गना। तपाईँ अहिले पवित्र धार्मिक ऐतिहासिक सांस्कृतिक र पर्यटकीय महत्त्वको पर्यटकीय क्षेत्रको भ्रमण गरिरहनु भएको छ। अब हामी तपाईँहरूलाई यहाँदेखि यो माथि छाँगा लगभग 40-50 मिटर माथि अग्लो छाँगा रहेछ माथि चाहिँ। यो हामी हिँडेको समयमा यस्तो त अब बर्खाको बेला त अझ राम्रो हुन्छ होला सायद। हामी अब यहाँ हाम्रो गुफातिर पस्दैछौँ। गुफामा चाहिँ हाम्रो यो राई जातिहरूको अब पुर्खाहरू हुनुहुन्छ होइन। अब यहाँ पुर्खाको शालिग रहेछ। हामी यतातिर अब मऱ्यौँ, आउनुहोस् ध्यान केन्द्रित गरौँ हाम्रो आफ्नो छुट्टै।
यहाँ
म हो कि तर म ठेगाना म देखा पनि मेरो माउलीहरू ठेगाना
यहाँ हुनुहुँदो रहेछ
हजुर
हाम्रो बाजेहरू। ओहो, नछुम टोकाया
हजुर
हाम्रो बाजेहरू।
अनि ढल्टोकी
माथि गयो, माथि माथि माथि।
हजुर हजुर
नछुम हुनुहुँदो रहेछ माथि चाहिँ सबभन्दा माथि र टोकाया हुनुहुँदो रहेछ।
मेरो चाहिँ अलिकति माथि गाउँ हो,
यता चाहिँ ढ्याङ्ग्रो बजाउने कर्खरिपा भन्छ त्यो हाम्रो।
होइन होइन, यहाँ हामी माउलीहरू पनि हुनुहुन्छ। हजुर,
राई जातिहरूको एउटा मसिङहरूको
हजुर, दुईजना यता मेरो काका हुनुहुन्छ।
पहिचान बोकेको एउटा छुट्टै।
आउन भित्र है, आउनु।
तपाईँले अर्को पनि भन्नु छोडी।
ए गीत गर्नु भएको
होइन होइन, अब यहाँ चाहिँ हाम्रो बाजेले, यहाँ बाजे पुजारी बाजे हुनुहुँदो रहेछ, बाजेले चाहिँ अब टिका लगाइदिनुहुन्छ होइन।
बाबु आशीर्वाद दिनु। हजुर, उहाँ शुभ नाम छ।
छुपा नाम्चा
हजुर
यहाँ त वंश खोजी कार्य पो सुरु भयो त। हाम्रो उहाँ बाजे चाहिँ छुपा नाम्चाको भाना भान्जो हुनुहुँदो रहेछ उहाँ चाहिँ। अब यता करछरी बा, दुईजना करछरी बा, या ठुलो चिन्ता पछाउँदा बजाउने ढोल रहेछ।
हजुर, उता ढिलो पर्नु भएको छ कि?
हामी
हजुर, एकपल्ट बाँध्नु भएको छ।